ल, हामी आज मत्ती 11 अध्याय हेर्छौँ। अब यहाँ कुरो के छ भने बप्तिस्मा दिने यूहन्ना भने चाहिँ येशूलाई जसले बप्तिस्मा दिनुभयो नि यूहन्ना भनेर हेरेको थियौँ नि हैन हामीले, येशूले पनि बप्तिस्मा लिनुभएको छ। हो, त्यो येशूलाई पनि बप्तिस्मा दिने एकजना यूहन्ना भन्ने व्यक्ति थियो। उसलाई चाहिँ बप्तिस्मा उसले दिन सुरु गरे भएर उसको नाम नै बप्तिस्मा दिने यूहन्ना राखेको छ। अब यूहन्ना भन्ने नाम तपाईँले धेरै पाउनुहुन्छ नयाँ करारमा, 5-6 वटा छ हैन। अब यहाँ बुझ्नुपर्ने कुरो चाहिँ बप्तिस्मा दिने भनेर नाम किन राख्यो भन्दाखेरि जसले बप्तिस्मा दियो उसलाई चाहिँ बप्तिस्मा दिने यूहन्ना भन्नलाई चिन्हको लागि सजिलो बनाएको। अब यहाँ कुरा के भयो त, येशूले अब 12 चेलालाई त्यो आदेश दिनुभयो, सिकाउनु भयो, अब तिमीहरू जाऊ होइन भनेर 12 जनालाई छान्नुभयो है, यस्तो दुःख हुन्छ पीडा हुन्छ नि भन्नुभयो, तर म तिमीहरूको साथमा छु, यो चाहिँ कहिले पनि नबिर्स भनेर नि भन्नुभयो। तर यहाँ समस्या के भयो भने यतिखेर जुन यो बप्तिस्मा दिने यूहन्ना छ नि, येशूलाई बप्तिस्मा दिने यूहन्ना, यो मान्छे झ्यालखानामा परेछ क्या, जेलमा परेछ। किन भन्दाखेरि उसले राजाको विरोधमा बोलेको छ। अब राजाको विरोधमा बोलिसकेपछि त्यहाँनिर के भयो भन्दाखेरि उनीहरूले उसलाई नचाहिँदो दोष लगाएर चाहिँ जेलमा राखेको छ। अब जेलमा त राख्यो, अब बाहिर येशू ख्रीष्टको चर्चा बढै छ, तर बप्तिस्मा दिने यूहन्ना जेलभित्र बस्नु परेको छ। अब पक्कै पनि बप्तिस्मा दिने यूहन्नालाई पनि अलिकति केही त भयो होला होइन, येशूले किन मलाई भेट्न पनि आउनुहुन्न, म यहाँ जेलभित्र छु। यद्यपि अब बप्तिस्मा दिने यूहन्ना त झन् धेरै फेमस पनि थियो त्यतिखेर होइन, किन भन्दाखेरि बाटो तयार गर भन्दै चिच्याउन सुरु गर्नु भएको उहाँले नै हो, बप्तिस्मा दिने यूहन्नाले नै हो। अनि त्यस्तो मान्छे जेलभित्र बस्दाखेरि येशू त पक्कै पनि भेट्न आउनुपर्ने हो, येशू त त्यहाँ भेट्न पनि आउनु भएको छैन, अथवा केही मद्दत गर्नुपर्ने हो जेलबाट निकाल्नलाई, त्यो पनि छैन। त्यो भएर यहाँनिर यूहन्नाले एउटा प्रश्न सोधेको छ जुन कुरो अचम्मको प्रश्न छ। 3 हेर्नु त के भनेको छ त यूहन्नाले, आउनेवाला चाहिँ तपाईँ नै हुनुहुन्छ कि हामी अरूहरूकै प्रतीक्षा गरौँ? अब यहाँ त यो टेन्सनको कुरा हो, यो प्रश्न एकदमै टेन्सनको प्रश्न हो। किनभने जुन यूहन्ना हेर परमेश्वरको सबै मानिस जातिको पाप उठाइलाने थुमा भनेर जसले चाहिँ मसीह उही हो भनेर भनेको मान्छे अहिले के भनेर प्रश्न गर्दैछ रे, तपाईँ नै हो कि हामी अर्कोको प्रतीक्षा गरौँ? अब हेर्नु है, बप्तिस्मा दिने यूहन्नाको प्रश्न हो यो। किनभने ऊ जेलभित्र छ, जेलभित्र येशू भेट्न आउनु भएको छैन, अथवा सायद आशा पनि हुनसक्छ होइन, कतिचोटि अब येशूले भनेको लाग्थ्यो होला, तर कन्फर्मेसन खोजेको। उहाँले के गर्नुभयो त, वास्तवमा तपाईँ मसीह हो भन्ने म जान्दछु भनेको यूहन्नालाई थाहा छ, उहाँ नै हो मसीह भन्ने। तर मसीहको जुन अपेक्षा कस्तो थियो भने येशू चाहिँ इजरायलको राजा हुनुपर्थ्यो क्या, अनि येशू चाहिँ राजा हुन पर्ने भएको भएर यहाँ राजा भइरहेको छैन। अब येशू त यहाँ संसारको राजा बन्न आउनु भएको होइन, तर यूहन्नालाई त कता कता अझै नै न येशू राजा बनिहाल्नुहुन्छ कि, अब येशू राजा बन्नुभयो भने त के त, म त जेलबाट निक्लिन पाइहाल्छु, अलिअलि मान सम्मान पनि हुन्छ नि त सबैलाई होइन राजा भयो भने। अब यहाँ त येशू त राजा भन्ने कुरै छैन। त्यो भएर यूहन्नाले यहाँ प्रश्न सोध्दैछ बप्तिस्मा दिने यूहन्नालाई कि मसीह तपाईँ नै हो कि हामी अर्कोलाई प्रतीक्षा गर्नु त, जसले चाहिँ मसीह घोषणा गरे। फेरि यूहन्ना बप्तिस्मा दिने यूहन्नालाई थाहा छ उहाँ नै मसीह हो भनेर, तैपनि उसले समयको कुरा गरे कि खोइ समय कहिले हो, कहिले हुने हो यो कुरा। प्रचार त धेरै सुनियो, चङ्गाइको काम पनि धेरै सुनियो, तर वास्तविक राज्य चाहिँ कहिले आउने हो भनेर यहाँ प्रश्न गरे हो कि उसले। राज्य चाहियो नि त, राज्य कहिले आउँछ त परमेश्वरको राज्य भनेर बप्तिस्मा दिने यूहन्नाले प्रश्न गर्यो। त्यसपछि येशूले तिनीहरूलाई भन्नुभयो, मत्ती 11:4, तिमीहरूले सुनेका र देखेका कुराहरू यूहन्नालाई भनिदेऊ। अन्धाहरूले दृष्टि पाउँछन्, लङ्गडाहरू हिँड्दछन्, कुष्ठरोगीहरू शुद्ध पारिन्छन्, बहिराहरूले सुन्न सक्ने भएका छन्, मरेकाहरू जीवित भई उठेका छन् र दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ। धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन। धन्य हो त्यो जसले मबाट बाधा पाउँदैन। यो यूहन्नालाई भनेको है, बप्तिस्मा दिने यूहन्नाले, मेरो कारणले जसले बाधा पाउँदैन। अब येशूको बाटो तयार गर्नाले गर्दा यूहन्ना त जेलमा जान पर्यो, येशूको कारणले जेलमा जानु पर्यो हो कि, येशूको लागि काम गरे हो नि त यूहन्ना, बप्तिस्मा दिने यूहन्नाले। अनि कन्फर्मेसनको लागि किन यो भनिदिनु भयो भन्दाखेरि अगमबाणीमा के कुरो भएको थियो भने मसीहले चाहिँ मानिसहरूलाई चङ्गाई पार्नेछन्, मानिसहरूको पाप उठाइ लानेछन्, अन्धाहरूले दृष्टि पाउँछ, लङ्गाडाहरू हिँड्छ, रोगीहरू निको पारिन्छ, बहिराहरूले सुन्छ, मरेकाहरू पनि जीवित हुन्छ भनेर चाहिँ अगमबाणी भएको थियो पहिला नै। र सुसमाचार गरिबहरूलाई सुसमाचार अथवा दरिद्रहरूलाई सुसमाचार सुनाउन, गरिबहरूलाई सुसमाचार सुनाउन परमप्रभुको आत्मा म माथि छ भनेर यशायाह अगमवक्ताले पहिला नै अगमबाणी गरेका थिए। त्यो अगमबाणी यहाँ आएर पुरा भयो, गएर भनिदेऊ यूहन्नालाई भनेर बल्ल उहाँले भन्नुभएको छ। अनि तिनीहरू गएपछि येशूले यूहन्नाको विषयमा भिडलाई भन्न लाग्नुभयो। अब यूहन्ना को हो त यूहन्ना भनेर अब येशूले भन्न लाग्नुभयो के यूहन्ना सितिमिति मान्छे होइन, सानोतिनो मान्छे होइन है भन्ने कुरो अब यहाँ जोड्न लाग्नुभयो। अब उनीहरूको चेलाहरूले नि सोचेको थियो अब यूहन्नाको लागि केही गर्दैला कि, अथवा यूहन्ना भनेपछि अब गयो उसको पालो, अथवा को हो र भन्ने जस्तो पनि सेन्स आइसकेको थियो। तर अब येशूले यहाँ भन्दै हुनुहुन्छ मत्ती 11:7, तिमीहरू उजाड स्थानमा के हेर्न निस्क्यौ? के बतासले हल्लाइराखेको निगालोलाई? तब तिमीहरू किन निस्क्यौ? के नरम पोसाक धारण गरेको मानिसलाई हेर्न? नरम पोसाक लगाउनेहरू त राजाहरूका भवनमा बस्छन्। तिमीहरू किन निस्क्यौ त? के अगमवक्तालाई हेर्न? हो, म तिमीहरूलाई भन्दछु, अगमवक्ता भन्दा पनि महान व्यक्तिलाई। यिनी तिनै हुन् जसको विषयमा धर्मशास्त्रमा लेखिएको छ, हेर म आफ्नो दूतलाई तिम्रो अघि अघि पठाउँछु र जसले तिम्रो सामुन्ने तिम्रो मार्ग तयार गर्नेछ। अब यहाँ हेर्नु है, तिमीहरू भिड त लागेका छौ कि तिमीहरू कोही अगमवक्ता आयो। अब यहाँ त मान्छेहरूलाई येशू परमेश्वर हो भनेर स्वीकार गर्दैन, येशू परमेश्वर हो भनेर त कसैले पत्याउँदैन। येशू आफैले म परमेश्वर हो भन्न पनि मिल्दैन, किनभने उहाँ 100% मानिस भएर आउनु भएको छ। अनि उनीहरूको नजरमा मसीह पनि मानिस हो, अगमवक्ता पनि मानिस हो। तर येशूले एउटा कुरा के जोड्नु भने, पक्कै पनि तिमीहरू अगमवक्ताले के भन्छ, अगमवक्तालाई खोज्दै आएको होला, मसीहलाई खोज्दै आयो होला, अगमवक्तालाई खोज्दै आयो होला। तर म भन्दछु, तिमीहरूलाई भन्दछु, अगमवक्ता भन्दा पनि महान व्यक्तिलाई। अब यो अगमवक्ता भन्दा महान व्यक्ति भन्ने बित्तिकै चाहिँ के हुन्छ त? उहाँले आफैलाई चाहिँ परमेश्वरसँग तुलना गर्दै हुनुहुन्छ है, किनभने अगमवक्ता भन्दा महान व्यक्ति अरूमा लान मिल्दैन, कुनै पनि व्यक्तिलाई चाहिँ अगमवक्ता भन्दा नि महान हो भनेर भन्न मिल्दैन। तर उहाँले भन्दै हुनुहुन्छ यहाँ अगमवक्ता भन्दा पनि महान कोही छ। अब यी तिनै हुन् जसको विषयमा धर्मशास्त्रमा लेखिएको छ। अब हेर्नु है, यशायाह अगमवक्ता अन्त्यको दिनमा देखा पर्छ भनेको थियो कि धर्मशास्त्रले। यशायाह चाहिँ अन्त्यको दिनमा बाटो तयार गर भन्नलाई फेरि देखा पर्छ भनेको थियो। उनीहरूले कस्तो सोचेको रहेछ भने साँच्चीकै जुन त्यो यसरी एलिया चाहिँ फेरि आउँछ भन्ने भएको रहेछ के। अब त्यहाँ वचनमा अगमबाडीमा के थियो भने एलिया जस्तै होइन बाटो तयार गर भन्ने मान्छे आउने हो। यहुदीहरूको विचार चाहिँ जुन एलिया भन्ने मान्छे थियो पुरानो करारमा, जसले चाहिँ बाटो तयार गर भनेर भन्थे, त्यो एलिया चाहिँ कस्तो थियो भने उसले चाहिँ हाम्रो जस्तो साधारण मृत्यु चाखेको थिएन के। उसलाई चाहिँ के गरेको थियो भने परमेश्वरले उसको काम सकेपछि चाहिँ एटमोस्फियर भन्छ कि यो के भन्छ वायुमण्डलमा चाहिँ ल्याएर मार्नु भएको थियो होइन। उसलाई चाहिँ साधारण मृत्यु दिनु भएन, किनभने उसको शरीरलाई पृथ्वीमा छोड्यो भने धेरै मानिसले त्यो शरीरलाई पूजा गर्न सक्छ, किनभने ऊ चाहिँ एकदमै ठुलो कामहरू गर्थे एलियाले। एलिया यस्तोसम्म थियो कि राजाहरूलाई च्यालेन्ज दिन्थ्यो, ठुला ठुला राजाहरूलाई अगमवक्ताहरूलाई चाहिँ ल्याएर ल तिमीहरूको देवताले के गर्न सक्छ र मेरो परमेश्वरले के गर्न सक्छ म देखाउँछु, म एक्लै छु परमेश्वरको पक्षमा, तिमीहरूको ल्याऊ 100 200 300 सबै ल्याऊ ल भनेर त्यस्तो च्यालेन्ज गर्थ्यो। मान्छेहरूले पत्याउनै नसक्ने कामहरू चाहिँ परमेश्वरले एलियाको जीवनबाट गर्नुभएको थियो। अनि एलिया चाहिँ के गर्नुभयो त, एलियालाई चाहिँ समय सकेपछि परमेश्वरले हाम्रो जस्तो शरीर यहीँ मर्न दिनु भएन के, मर्न त मर्यो तर एटमोस्फियरमा उसको शरीर अब जलाउने काम भयो, उसलाई चाहिँ माथि उठाइलग्यो भनेको छ होइन। अब तर उनीहरूको बुझाइ चाहिँ कस्तो भने ऊ शरीरमै स्वर्ग गयो फेरि जन्मेर आउँछ एलिया फेरि भन्ने भएर रहेछ। तर यहाँ के जोड्न खोज्नुभयो भने त्यो एलिया चाहिँ यो बप्तिस्मा दिने यूहन्ना हो भन्दै हुनुहुन्छ के। तिमीहरू बप्तिस्मा दिने यूहन्नालाई एलिया भन्नलाई स्वीकार गर्न गाह्रो छ तिमीहरूलाई, तर त्यही एलिया हो यो बप्तिस्मा दिने यूहन्ना भन्दै हुनुहुन्छ। हेर्नु है त्यहाँ कहाँ लेखेको छ, 11 देखि पढ्नुहोस् त। साँच्चै म तिमीहरूलाई भन्दछु, स्त्रीबाट जन्मेकाहरूमा बप्तिस्मा दिने यूहन्ना भन्दा महान अरू कोही भएको छैन। हेर्नु है, स्त्रीबाट जन्मेकाहरूमा, येशू पनि स्त्रीबाट जन्मिनु भएको है।
यसलाई याद गर्नुपर्छ। येशू पनि स्त्रीबाट जन्मेको, तर येशू आफैले भन्दै हुनुहुन्छ यूहन्ना भन्दा महान स्त्रीबाट जन्मेको कोही पनि छैन। यसलाई हामीले ख्याल गर्नुपर्छ। येशूले के भन्नुभयो? म तिमीहरूलाई भन्दछु, स्त्रीबाट जन्मेकाहरूमा बप्तिस्मा दिने यूहन्ना भन्दा महान अरू कोही पनि छैन। तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनीभन्दा महान हो। बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्य जोडले बढिरहेको छ अनि शक्तिशाली मानिसहरू बल जफतीसँग यसलाई पक्रन्छन्, किनकि यूहन्नाको समयसम्म सबै अगमवक्ता र व्यवस्थाले अगमबाणी गरे। तिमीहरू ग्रहण गर्न राजी हुन्छौ भने आउनुपर्ने एलिया यिनै हुन्, जसको कान छ त्यसले सुनोस्। ल हेर्नुहोस्, अब येशूले के भन्नुभयो भने त्यो जुन एलिया आउँछ एलिया आउँछ भन्थ्यो तिमीहरूले, जो एलिया फेरि जन्मेर आउँछ फेरि एलिया नै आउँछ भन्थ्यौ, त्यो एलिया नै यो बप्तिस्मा दिने यूहन्ना हो भन्दै हुनुहुन्छ कि। भनेको एलिया त आफ्नो काम सक्यो, ऊ मऱ्यो, ऊ गयो, त्यो उसलाई त्यो जिउँदै स्वर्ग लग्यो भन्छ। कति जिउँदै स्वर्ग लगेको होइन, त्यो हिब्रू भाषामा राम्रोसँग पढ्यो भने त्यो एटमोस्फियरमा उसको लासलाई चाहिँ मानिसहरूले पक्रिन नपाएको के, किनभने उसले यति शक्तिशाली काम गर्थ्यो आत्मामा। परमेश्वरले एलिया एकदमै उसको धर्मीजन एलिया, अनि ठुलो ठुलो कामहरू गर्ने परमेश्वरको नाममा, अनि मानिसहरू दङ्ग पर्थ्यो, एलिया त सामान्य मान्छे होइन है भन्थ्यो। कतिले त देउता भन्थ्यो उसलाई, किनकि सबै परमेश्वरको जनहरू थिएन नि त। छिमेकीहरूले हेर्दा, छिमेकी राष्ट्रहरूले हेर्दाखेरि त, त्यो मूर्तिपूजकहरूले हेर्दाखेरि त के भन्थ्यो भने यो मान्छे त देउता हो, देउता, यो त भगवान हो भन्थ्यो। अनि त्यो मान्छेको लास पायो भने त मान्छेले गाडेर चिहान बनाएर मन्दिर बनाएर विश्वकै सबैभन्दा ठुलो मन्दिर बनाउँछ नि त होइन। एउटा अब्राहमको लासमा त त्यो चिहानमा त अहिलेसम्म इजरायलमा झगडा गरेर बसिरहेछ, मुस्लिम क्रिस्चियनहरू होइन, यहुदीहरू झगडा गरेर बसिरहेछ, जबकि अब्राहमले चङ्गाइको आश्चर्य काम केही पनि गरे होइन। मोसाको नि लास लुकाइदिनु भयो, मोसाको लास पनि पूजा गर्थ्यो तिनीहरूले, त्यो भएर मोसाको लास पनि गायब बनाइदिनु भयो, किनभने मोसाले पनि परमेश्वरसँगै कुराकानी गर्थे। अनि मोसालाई पनि धेरैले ऊ त मान्छे होइन, यो त देउता हो भन्थे कि। त्यस्तो भन्नेहरूलाई चाहिँ परमेश्वरले लास नै गायब हुने गरी काम गर्नुभएको छ। अब यहाँ के भन्नुभयो त, बप्तिस्मा दिने यूहन्ना भनेको जुन एलियाको आत्मा भनेको छ, जुन एलिया नै आएको त होइन, किन एलिया फेरि जन्मिन मिल्दैन, ऊ त एकचोटि संसारमा एकचोटि जन्मेपछि दोहोऱ्याएर जन्मिन मिल्दैन के। अनि जुन एलिया आउँछ एलिया आउँछ भन्थ्यो, त्यो चाहिँ खासमा एलियाले जस्तै काम गर्ने अथवा बाटो तयारी गर्ने कोही आउँछ भनेको रहेछ। अनि यो बप्तिस्मा दिने यूहन्नाले चाहिँ येशू जुन बाटोमा हिँड्नुपर्ने, येशूले जुन ठाउँमा काम गर्नुपर्ने, जे जे कुरा सिकाउनु पर्ने, त्यसको लागि बाटो ठिक्क तयार पारिदिएको चाहिँ बप्तिस्मा दिने यूहन्नाले रहेछ कि। अनि उहाँले स्त्रीबाट जन्मेको मानिसहरूमा बप्तिस्मा दिने यूहन्ना भन्दा महान कोही पनि छैन भन्नुभयो नि। त्यसो भए येशूभन्दा पनि महान हो त? येशू आफैले के भन्नुभयो त यहाँ, बप्तिस्मा दिने यूहन्ना, स्त्रीबाट जन्मेकाहरूमा बप्तिस्मा दिने यूहन्ना भन्दा महानहरू कोही भएको छैन। येशूले कहिले पनि आफूलाई अगमवक्ता हो भनेर भन्नुभएको छैन क्या। त्यही भएर उहाँले आफूलाई अगमवक्ता हुँ भन्न चाहनु भएको होइन। अगमवक्ता यूहन्ना हो, यूहन्ना चाहिँ सबैभन्दा महान अगमवक्ता भयो, तर म अगमवक्ता होइन भन्न खोजेको के। म येशू त स्वयं परमेश्वर हुनुहुन्छ भन्ने कुरो मान्छेले बुझेको थिएन। कतिले के सोच्थे भने येशू त अगमवक्ता हो, महान गुरु हो, उहाँ मसीह हो पनि भन्थे कतिले। तर येशूले भन्न खोजेको अगमवक्ता त ऊ सबैभन्दा महान अगमवक्ता त यूहन्ना नै हो बरु भनिदिनु भयो। त्यो भएर म अगमवक्ता होइन भन्न खोज्नु भएको। यद्यपि उहाँले अगमबाणी गर्नुभयो, तर उहाँ अगमवक्ता मात्रै होइन भन्ने कुरा यहाँ देखाउँदै हुनुहुन्छ है। अब यस पुस्ताको तुलना म केसँग गरौँ? यो त बजारमा खेल्ने ससाना केटाकेटीहरू जस्तो हो, जसले तिनीहरूका साथीहरूलाई बोलाउँछन् र भन्छन्, हामीहरू तिमीहरूका निम्ति बाँसुरी बजायौँ तर तिमीहरू नाचेनौ, हामीहरूले विलाप गऱ्यौँ तर तिमीहरू अफसोस गरेनौ। किनभने यूहन्ना खाँदै र पिउँदै आएनन् र तिनीहरू उनलाई भूत लागेको छ भनी भन्दछन्। मानिसको पुत्र खाँदै र पिउँदै आयो र तिनीहरू भन्दछन्, हेर घिचुवा, पियकड, कर उठाउने र पापीहरूको मित्र। बुद्धि ठिक हो भन्ने कुरा त्यसका कामहरूबाटै प्रमाणित हुन्छ। अब हामीले बाजा बजायौँ अथवा बाँसुरी बजायौँ, तिमीहरू नाचेनौ। तपाईँहरूले कतिचोटि बाजा बजाउनुहुन्छ सुसमाचारको बाजा के, परमेश्वर पितामा विश्वास गर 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 भन्छ, तिनीहरू विश्वासै गर्दैन। तपाईहरूले कति चङ्गाइ गर्नुहुन्छ मानिसहरूलाई, चङ्गाइ पाउँदा पनि उनीहरू सङ्गति आउँदैन। हेर्नु है, फेलोसिप गर्ने फुर्सद छैन मान्छेलाई, चङ्गाइ चाहिँ चाहिएको छ। हामीले बाजा बजा बजैछ, बाँसुरी बजा बजैछ, उनीहरूलाई त मतलब छैन। ऊ त बाँसुरी बजाएपछि नाच्नु पर्ने, चङ्गाइ गरेपछि सङ्गतिमा आउनु परेन, फेलोसिपमा छैन, मतलब छैन। अनि उसको टाउको नदुखिकन ऊ सङ्गतिमा आउँदैन। फेरि उसलाई शरीरमा केही हालत आयो भने त सबैभन्दा पहिले अगुवा घरमा दौडेर आइपुग्छ, कि त फोन गरेर लौ न हजुर चङ्गाइ प्रार्थना गरिदिनु पर्यो भनेर पछि पछि लाग्छ। अनि चङ्गाइ भयो भने त मान्छे गायब, त्यो मान्छेलाई देख्न पनि गाह्रो छ। यहाँ त्यस्तै बाँसुरी त बजाइयो, सुसमाचार त टन्नै प्रचार गरियो, त्यसले काम गरेन, तिमीहरूले सुसमाचार सुन्न चाहेन। अब यूहन्ना चाहिँ खाँदै आएनन्, खाँदै पिउँदै आएनन्। यूहन्नाले नै भने तिमीहरूले टेरेको छैन, मैले भने नि तिमीहरू टेर्दैनौ भन्दै हुनुहुन्छ है। यूहन्नालाई तिमीहरूले बप्तिस्मा दिने यूहन्नालाई ठुलो अगमवक्ता भन्थ्यौ, हो ऊ जस्तो ठुलो अगमवक्ता त आजसम्म कोही पनि छैन पनि भन्नुभयो। तर के सुन्यौ त तिमीहरूले यूहन्नाको कुरा? त्यतिखेर नि सुनेनौ, आज नै सुन्दैन। यूहन्नालाई के भन्थ्यो अरे? भूत लागेको मान्छे भन्थ्यो अरे तिनीहरूले। किन भन्दा केही खाँदैन, खाने उसले खाने भनेको सलह भने जस्तो फट्याङ्ग्रा जस्तो हुन्छ, कहिलेकाहीँ तराईतिर त्यो मकैको बेला कि के को बेला आइपुग्छ नि होइन, सलह भन्छ कि त्यो राम्रो रहेछ, खान मिल्छ, त्यो राम्रो हेल्दी नै हुन्छ होइन। अनि त्यो खाने रहेछ उसले, अनि मोह खान्थ्यो अरे। अब त्यो सलह र मोह खाने भनेको कस्तो बोरिङ हो क्या त्यो खानेकुरामा। त्यस्तो खाएर बस्ने, ए यो कस्तो अगमवक्ता हो, भूत लागेको अगमवक्ता हो क्या भन्दो रहेछ यूहन्नालाई, बप्तिस्मा दिने यूहन्नालाई। अनि येशू ख्रीष्टले चाहिँ फेरि के गर्नुभयो, उहाँले खानु पनि भयो पिउनु पनि भयो, तर उहाँलाई चाहिँ के भनेर, ए खान नपाए जस्तो घिचुवा, पापीहरूसँग बसेर खाएको छ होइन, मान्छेहरूलाई ठग्नेको घरमा गएर खाएको छ, मूर्ति पूजा गर्नेको घरमा गएर खाएको छ, मूर्ति पूजाको गाउँमा गएर खाएको छ, खान नपाएको घिचुवा पिएको छ, उहाँ त विवाहमा नि गएर खानुभयो होइन। उता नखानेलाई पनि भूत लाग्यो भने तिनीहरूले केही खाएन भनेर, यता येशूले चाहिँ खानु पनि भयो पिउनु पनि भयो, तर उनीहरूले घिचुवा भने, जोसँग नि बसेर खाने, जोसँग बसेर नि पिउने, अनि कर उठाउने र पापीहरूको मित्र भन्थ्यो अरे येशूलाई। आखिर हो पनि, येशूले त भन्नुभएको थियो म त पापीहरूकै लागि आएको, तिमीहरूलाई धर्मीलाई म के काम, तिमी आफैले आफैलाई धर्मी भन्छौ भने मेरो कामै छैन, धर्मीको लागि म आएकै होइन, म त पापीकै लागि आएको, म त पापीकै मित्र हो ल भन्नुभयो उहाँले। भन्न त यिनीहरूलाई दोष लाउने बाटो के, एउटा खाएको छैन र पनि भूत लाग्यो भन्छ, एकजना खाँदै हुनुहुन्छ घिचुवा भन्छ। खासमा कुरो त उनीहरूलाई मान्छे मन नपरे हो, खानेसँग मतलब होइन। मान्छे मन नपरेपछि त ऊ हाँसेको नि मन पर्दैन रे होइन मान्छेलाई। रिस उठेपछि राम्रो उसले बोल्यो भने पनि मान्छेलाई रिस उठ्छ के, ए हेर्न खुबै गफ लाछ भन्छ रे। अनि मन परेको मान्छेले त गाली गरे नि मनपर्छ होइन, मेकअप बिना देख्यो भने नि मन पराउँछ रे होइन। अब त्यो जति कराए पनि मनपर्छ, मन परे मान्छेको त सबै कुरा मनपर्छ। अनि मन नपरे मान्छे भइसकेपछि त उसले राम्रै कुरा गरे पनि चित्त नबुझाउने के, नाटक पारे होला, देखाउनलाई गरे होला, खुबै होला भन्ने बानी हुन्छ क्या। यहाँ चाहिँ त्यस्तै भएर रहेछ। अनि यिनीहरूको बुद्धि नै, तिमीहरूको बुद्धि त्यति नै छ, त्यो बुद्धिले जति पक्ड्यो तिमीहरूले त्यति नै गरिरहेको हो भनेर यहाँ भन्नुभयो। त्यसपछि पश्चाताप नगर्ने सहरहरू कसैले 20 देखि 24 सम्म पढ्नुहोस् त, 20 देखि 24 पढ्नुहोस्, मत्ती 11 20 देखि 24 पढ्नुहोस् त।
हुन्छ, सम्पूर्ण नमस्कार।
नमस्कार।
पढ्छु सर।
20 देखि 24।
24। जुन जुन सहरमा उहाँका धेरै जसो शक्तिशाली कामहरू गरेका थिए, उहाँले तिनीहरूलाई धिक्कार्न लाग्नुभयो, कारण तिनीहरूले पश्चाताप गरेनन्। धिक्कार तँलाई ए कोराजिन, धिक्कार तँलाई ए बेथसेदा, किनकि तिमीहरूमा गरिएका शक्तिशाली कामहरू टुरोस र सीदोनमा गरिएका भए तिनीहरूले उहिले नै भाङ्रा लाएर खरानी धसेर पश्चाताप गरिसक्ने थिए। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तिनीहरूको भन्दा त टुरोस र सीदोनको हालत बढी सहनीय हुनेछ। ए कफर्नहुम, के तँ आकाशसम्मै उचालिनेछस् र तँ पातालसम्म खसालिनेछस्? किनकि तँमा गरिएका शक्तिशाली कामहरू सदोममा गरिएका भएदेखि त्यो आजको दिनसम्म रहिरहने थियो। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तेरो भन्दा त सदोम मुलुकको हालत बढी सहनीय हुनेछ।
पढ्नुहोस् 24। अब हेर्नु यहाँनिर के भयो भने जे गरे पनि यिनीहरू अटेरी, यिनीहरूको जीवनमा चङ्गाइ गरे पनि अटेरी छ, अचम्मका काम गरे पनि अटेरी, महा अटेरी छ यो मान्छेहरू। काम देखाइ देखाइ छ, येशूले निको पारे पारै छ, चङ्गाइ गर्नु भएको छ, अन्धाहरूले देखेको छ, लङ्गडोहरू हिँडेको छ, मरेकाहरू जीवित भएको छ। यति अटेरी कि अझ पनि के भन्छ, ए पापीहरूसँग बसेर खाएको छ, ए मूर्ति पूजकहरूसँग बसेर खाएको छ, तिनीहरूको घरमा सुत्या छ, ए कर उठाउने यस्ता यो घृणित मान्छेहरूसँग बसेको छ, यस्तो नि काहीँ गुरु हुन्छ भनेको छ। बुझ्दै हुनुहुन्छ? त्यति ठुलो आशिष र चङ्गाइ यिनीहरूको जीवनमा गरे, यिनीहरू अझै के गर्छ, दोष लगाउने बहाना खोजेर बसेको छ। अनि त्यसपछि के भयो त, के भन्दै हुनुहुन्छ मत्ती 11:20, जुन जुन सहरमा उहाँका धेरैजसो शक्तिशाली कामहरू गरेका थिए उहाँले तिनीहरूलाई धिक्कार्न लाग्नुभयो, कारण तिनीहरूले पश्चाताप गरेनन्। 21, धिक्कार तँलाई ए खोराजिन, यो ठाउँको नाम है, धिक्कार तँलाई ए बेथसेदा, किनकि तिमीहरूमा गरिएका शक्तिशाली कामहरू टुरोस र सिदोनमा गरिएका भए तिनीहरूले अहिले नै भाङ्रा लाएर खरानी घसेर पश्चाताप गर्ने थिए। अब हेर्नु अचम्मको कुरो, धिक्कार तँलाई खराजिन, किन यो भन्नुभयो भने तेरो सहरमा आएर मैले यति ठुलो ठुलो काम गरेँ, तेरो गाउँमा आएर यति ठुल्ठुलो काम गरेँ, तर अझ तिमीहरू मलाई स्वीकार गर्न छोडेर उल्टो विरोध पो गरेर बसेका छौ। धिक्कार तँलाई बेथसेदा, तिमीहरूको जस्तो शक्तिशाली काम त बरु टुरोस र सिदोन भनेको चाहिँ फेरि यो बाहिरी मानिसहरू के त्यहाँ गरे भए बरु तिनीहरूले भाङ्रा भनेको सेतो के भन्छ त्यो मान्छे मरे बेला लाउँछ नि सेतो, त्यो लाएर चाहिँ के गर्थे अरे कपाल खौरेर खरानी घसेर बस्थे, बरु पश्चाताप गर्थे। हाम्रो जीवनमा गरेको चङ्गाई, हामीले पाएको आशिष, त्यसपछि हामीले के गर्दैछौँ? साँच्चीकै हामीले फल फलाएको छौँ कि छैनौँ, त्यो ध्यान दिनुपर्ने। नत्र फेरि हामीलाई येशूले चङ्गाई पनि पार्नुभयो, आशिष पनि दिनुभयो, होइन, हाम्रो उन्नति प्रगति गराउनु भयो, तर हामीले चाहिँ उहाँका वचन पालना गरेनौँ, उहाँको राज्य बढाउनलाई गवाही बाँडेनौँ, उहाँको सुसमाचार प्रचार गरेनौँ भने यही आउँछ धिक्कार तँलाई भनेर। बरु तँलाई निको पार्नु साटो त ऊ अर्कोलाई निको पारे भए त्यसले बरु मेरो महिमा गर्थ्यो होला, तँलाई आशिष दिनु साटो त अर्कोलाई आशिष दिए भए ठ्याक्कै यो परेको हुन्छ के। बुझ्दै हुनुहुन्छ? कतिजनालाई कतिचोटि चङ्गाइ पारिसक्यो, बुद्धि कहिले आउँदैन। जतिचोटि चङ्गाइ पनि गवाही भन्न सक्दैन त्यो मान्छेले, गवाही नै भन्दैन, साक्षी नै दिँदैन कहिले पनि। येशूले त भन्नुभयो पवित्र आत्मा तिमीहरूमा आएपछि तिमीहरूले शक्ति पाउनेछौ, सारा संसारमै मेरो साक्षी हुन्छौ भन्नुभएको छ। अनि निको हुन्छ मान्छे त गायब हुन्छ, साक्षी नै दिँदैन। अनि त्यस्तो मान्छेलाई के भन्नु हुँदो रहेछ? धिक्कार, तेरो जीवनमा मैले काम गरेर के फाइदा भयो? यहाँ ठ्याक्क यहाँ पनि त्यो भएको के, त्यत्रो गाउँ गाउँ गएर चङ्गाइ पार्दै हिँड्नुभयो, निको पार्दै हिँड्नुभयो, उन्नति प्रगति मरेका मान्छेलाई पनि यहाँ निको पार्नुभयो। यिनीहरू त मतलबै छैन, रमाउँदै हिँडेको छ। अब त्यो केटाकेटीले चक्लेट भए जस्तो होइन, पाएपछि खाना पाइहालेँ भनेर टाप। अब त्यो अर्कोचोटि भोक नलागेसम्म छेउछाउमै आउँदैन है, अनि भोक लागेपछि बल्ल आइपुग्छ, न फेरि दिन्छ कि चक्लेट भनेर। धेरैचोटि परमेश्वरसँग चक्लेट मात्रै खोज्यो भने त त्यो गाला पड्काए जस्तो पड्काउने हो नि त परमेश्वरले त। फेरि हामीले विचार गर्नुपर्ने कुरो चाहिँ हाम्रो जीवनमा उहाँले जुन आशिष चङ्गाइ दिनुभएको छ, के हामी यो धिक्कार तँलाई भन्ने अवस्थामा त छैनौँ? यो कुरा हामीले हेर्ने हो। यहाँबाट चाहिँ उहाँले हामीलाई चङ्गाइ पार्नुभयो, आशिष दिनुभयो, उन्नति प्रगति गराउनु भयो, त्यसको बदलामा परमेश्वरको राज्यको लागि हामीले के के गर्दैछौँ त्यो हेर्नुपर्ने रहेछ। अनि हामीले गवाही बाँड्यौँ, मानिसहरूलाई सुसमाचार सुनायौँ, मानिसहरूलाई चेला बनायौँ, वचनमा बलियो बनायौँ भने धिक्कारको सट्टामा हामीलाई उहाँले के भन्नुहुन्छ? स्याबास मेरो असल सन्तान, तँलाई म अझ बढी दिन्छु, अझ बढी आशिष दिन्छु, तँलाई म अझ तेरो उन्नति प्रगति गराउँछु, अझ तँलाई धेरै गवाही भन्ने बनाउँछु, स्याबास। हो, ठ्याक्कै उल्टो छ हेर्नु त। काम गर्ने पाएपछि काम गर्नेलाई स्याबास भनेर झन् धेरै थपिदिनुहुन्छ, पाएर पनि केही पनि त्यसको प्रतिफल दिन सकेन भने धिक्कार तँलाई भन्नुहुँदो रहेछ भन्ने कुरो यहाँबाट बुझौँ है त। अब 22 के भन्नुभएको छ त? मत्ती 11:22, तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तिमीहरूको भन्दा त टुरोस र सिदोनको हालत बढी सहनीय हुनेछ। ए कफर्नहुम, के त आकाशसम्मै उचालिनेछस् र त पातालसम्म खसालिनेछस्? किनकि तँमा गरिएका शक्तिशाली कामहरू सदोममा गरिएका भएदेखि त्यो आजको दिनसम्म रहने थियो। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तेरो भन्दा त सदोम मुलुकको हालत बढी सहने। सदोम भने चाहिँ तपाईँले उत्पत्तिको पुस्तकमा पढ्न पाउनुहुन्छ। सदोममा चाहिँ के गर्नुभएको थियो त? उहाँले आगो वर्षाएर नष्टै पारिदिनु भएको थियो सिँगै सहरै। यति मान्छे खत्तम भएको थियो कि उनीहरू खत्तम पनि यति खत्तम कि परमेश्वरलाई धरी सराप्ने मान्छेहरू त्यहाँ थिए। परमेश्वरले जे जे गर्न हुन्न भनेको थियो त्योभन्दा डेन्जर डेन्जर ठुल्ठुलो नराम्रो काम गर्नेहरू थिए। त्यहाँ मान्छेलाई यस्तो नराम्रोसँग चाहिँ नष्ट गरियो, त्यो भन्दा पनि बढी तिमीहरूलाई हुनेवाला छ भन्दै हुनुहुन्छ। त्यो के हो? त्यो नरकको कुरा गरेको यहाँ। अझै पश्चाताप नगरिकन बस्छौ तिमीहरू, यस्तो दिन आउँछ जुन दिन चाहिँ त्यो आगोले मान्छेलाई नष्ट गरे भन्दा डेन्जर। कुन आगो? आत्मालाई जलाउने आगो। त्यहाँ त्यो झन् कति तडपिनेवाला छ तिमीहरू भनेर भन्दै हुनुहुन्छ। पश्चाताप गर्दैनौ तिमीहरू, यति ठुल्ठुलो काम गरे। येशूले नेपालमा आएर त्यो चङ्गाइ गर्नु भएको भए अहिले नेपाल देशै क्रिस्चियन भइसक्थ्यो होला। येशूले त्यो इन्डियामा आएर गर्नुभयो भए, इजरायलमा आएर यहुदीहरूको बिचमा गर्नुभयो, यहुदीहरूले उल्टो घृणा गरेको छ, उल्टो विरोध गरेको छ। त्यही भएर धिक्कार, तिमीहरूको ठाउँमा गरेको काम त बरु मैले अन्त गएर गरे भए अहिले सबै मेरो पछि लाग्थ्यो भन्दै हुनुहुन्छ क्या। पश्चाताप गरिसक्थे तिनीहरूले, घुँडा टेकिसक्थ्यो, तर तिमीहरू त उल्टो के गर्दैछौ त? उल्टो विरोध गर्दैछौ है, त्यो भन्दै हुनुहुन्छ। अब हामी 25 देखि 30 सम्म हेर्नेछौँ। थकितहरूलाई विश्राम भनेको छ। कसैले 25 देखि 30 सम्म पढिदिनुहोस् त, अघि जसले पढ्नु भएको छैन उहाँले पढ्नुहोस् त।
सर, हजुरले चाहिँ मत्तीको कतिको कति भन्नुभयो? 25?
मत्ती 11, हजुरले मेरो स्क्रिन देखिरहनु भएको छ? यहाँ हेर्नुहोस् त, मत्ती 11 लेखिरहेछ नि मेरो स्क्रिनमा।
मत्ती 11को
11को अब 25 देखि 30 पढ्नु पर्यो।
हस्।
ल पढ्नुहोस् त, कसैले पढ्नुहोस्। हजुरले पढ्न लाग्नु भएको कि माइक बन्द गर्नुभयो त? हजुरले पढ्नुहोस्।
होइन होइन, म अर्को पढ्छु।
अब यो अन्तिम हो।
नमस्कार सबैजनालाई।
हजुर नमस्कार। ल करिश्माजी हजुरले पढ्नुहोस् ल।
त्यस बेला येशूले भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद चढाउँछु, किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राख्नुभयो, तर बालकहरूलाई ती प्रकट गर्नुभयो। हो पिता, किनकि तपाईँलाई यही असल लाग्यो। मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पिता बाहेक पुत्रलाई कसैले चिन्दैन र पुत्र बाहेक पितालाई कसैले चिन्दैन, अनि तिनीहरूले पनि चिन्छन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्दछ। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ।
ओके, अब यो भन्दै गर्दाखेरि उहाँ त एकदमै रिसाएर बोल्नु भएको जस्तो देखिन्छ नि त्यहाँ माथि त होइन, तिमीहरूलाई धिक्कार, यो यस्तो काम तिमीहरूको ठाउँमा गरेको काम त अन्त गएर गरे भए उनीहरू घुँडा टेकेर पश्चाताप गरेर होइन प्रभुको अगाडि कति नम्र भएर आइसक्थ्यो, तिमीहरूलाई यत्रो काम गर्यो, तिमीहरूको सहरमा आएर गरियो, तर तिमीहरू त उल्टो के के भनेको छ, उल्टो विरोध पो गरेका छौ भनेर रिसाएर भन्दै हुनुहुन्छ होइन। त्यसपछि उहाँले के भन्नुभयो भने, त्यस बेला येशूले भन्नुभयो, अब यो हे पिता भनेर बोल्दै हुनुहुन्छ। अब यहाँ यसो सोच्दाखेरि येशू चाहिँ बुवासँग बोलेको जस्तो देखिन्छ होइन त। येशू चाहिँ बुवासँग हे बुवा भन्नु, हामीले पिता पिता चलाउँछ धेरै जस्तो होइन, बुवा भनौँ न, हाम्रो धेरै जस्तो हामी बुवा भन्छौँ होइन। हे बुवा स्वर्ग र पृथ्वीका प्रभु भन्नुभयो, फेरि यहाँ प्रभु पनि भन्नुभयो। अब यहाँ नोटिस गर्नुहोस् है, यहाँनिर हे पिता स्वर्ग र पृथ्वीका प्रभु। अब पितालाई स्वर्ग र पृथ्वीको मालिक भन्नुभएको छ है, यो बुझ्न पर्यो। अनि यही कुरा येशूले मत्ती 28:18 के भन्नुभयो भने स्वर्ग र पृथ्वीको मालिक म हो भन्नुभएको छ। फेरि बुझ्दै हुनुहुन्छ, मत्ती 28:18-20 चाहिँ के भन्नुभएको छ भने स्वर्ग र पृथ्वीको अधिकार मलाई दिइएको छ अथवा मसँग छ भन्नुभएको छ। फेरि यहाँ के भन्नुभएको छ, हे पिता स्वर्ग र पृथ्वीका प्रभु। प्रभु भने चाहिँ नेपाली भाषाबाट मालिक हो है, हामी प्रभु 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 भन्ने संस्कृत शब्द हो, अनि हाम्रो सरल नेपाली भाषामा चाहिँ मालिक भन्छ कि सबै कुरामाथि अधिकार गर्ने, प्रभुत्व भन्छ नि, प्रभु भनेको प्रभुत्व गर्ने के, सबै कुरालाई कन्ट्रोल गर्ने। अनि म तपाईँलाई धन्यवाद चढाउँछु। यस्तो लाग्छ कि येशू कसैसँग पितासँग बोल्दै हुनुहुन्छ, किनकि तपाईँले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राख्नुभयो, तर बालकहरूलाई ती प्रकट गर्नुभयो। भनेको जो एकदमै बुद्धिमानी छु, मलाई जति शास्त्रहरू कसैलाई थाहा छैन भन्थे, तिनीहरूबाट चाहिँ लुकाइदिनु भयो यो कुरा। तर बालकहरूलाई भनेको जो नम्र भएर सिक्ने, बालकको मन कस्तो हुन्छ, नम्र भएर फकाउँदा फकाउन सक्ने, एक चड्कन हान्यो अहिले होइन, फेरि एकछिनपछि त्यही चड्कन हान्नेसँगै टाँसिन आउँछ, सानो कुरा दिँदा पनि खुसी हुन्छ होइन, यसो ललिपप दिएर फकाउन नि सक्छ। झुटो त बोल्छ तर सिरियस हुँदाखेरि झुटो बोल्दैन। हुन त बच्चाहरू धेरै झुटो बोल्छ नि, कतिले भने सुन्नु भएको छ बच्चाले झुटो बोल्दैन भन्छ, म त बच्चाहरू जस्तो झुटो बोल्ने त्यो मान्छेले कहाँबाट भनेको थाहा छैन, बच्चाहरूले झुटो बोल्छ क्या खासमा चाहिँ, तर सिरियस हुँदा चाहिँ झुटो बोल्दैन क्या उनीहरू, बच्चाहरूले, उनीहरू नम्र हुन्छ। खेलाचीमा चाहिँ झुटो धेरै बोल्छ बच्चा, ए मैले त होइन ऊ त्यसले गरे भन्दै उनीहरू झगडा गरिरहेको हुन्छ नि, दोष लगाइरहन्छ एकले अर्कालाई। तर जब उनीहरू सिरियस हुन्छ अनि बच्चाहरूले सत्य कुरो बोल्छ कि, अनि उनीहरूलाई कोमल हृदयको भन्छ, उनीहरूमा इख हुँदैन भित्र, उनीहरू धेरै होइन इगो भन्छ नि, त्यो भित्रै इख लिएर बस्दैन, यसलाई पख भनेर बदलाको भावना राख्दैन, उनीहरू सजिलैसँग चाहिँ बाबुआमाले भनेको मान्न सक्छ, बाबुआमाको अधीनमा बस्छ। उनीहरूले केही कुराको टेन्सन लिँदैन, भोलि बेलुका के भात तरकारी के खाने होला भनेर कहिले पनि सोच्दैन। किन? मेरो पिताले सबै जुटाइहाल्नुहुन्छ, मलाई के को टेन्सन है। पितामा यति भर परेर बस्या हुन्छ कि बच्चाहरू। यसो सोच्नुहोस् न, हामी तपाईँहरूकै बच्चाहरू छ होला नि त, बच्चाहरूले कहिले भरे के पकाउने होला भनेर सोचेर बस्छ त, टेन्सन लिन्छ त। मेरो पिताले जुटाउनुहुन्छ भन्ने हुन्छ नि त उनीहरूलाई होइन, मेरो बुवा आमाले जुटाउनुहुन्छ भनेर बसेको हुन्छ। कलेजको फिस कसरी तिर्ने भनेर सोचेर बस्छ बच्चाले, मतलबै छैन उनीहरूलाई, मेरो बुवा आमाले जुटाउनुहुन्छ भनेको। त्यस्तो विश्वासको लागि चाहिँ येशूलाई चाहिँ के गर्नु पर्यो, प्रकट गर्नु पर्यो के। कोमल हृदय, बालकको हृदय, सबै पिताले जुटाउनुहुन्छ, परमेश्वर पिताले सब कुरो तयारी गरिसक्नु भएको छ भन्ने कुराको। अनि अर्को कुरा के जोड्नुभयो, हो पिता किनकि तपाईँलाई यही असल लाग्यो भनेको यो यत्तिकै होइन, तपाईँले असल गर्नुभएको हो, तपाईँलाई थाहा छ यो कुरो यही ठिक हो, त्यो भएर तपाईँले यही गर्नुभएको हो, तपाईँले गर्नुभएका हरेक कुरो असल छन् भनेर भन्दैछन्। जान्ने बुझ्नेहरूबाट यो राज्य लुकाइदिनु भयो, एकदमै बाठो छु भन्नेहरू, वचन त मैले जस्तो कसैले बुझेको छैन भन्नेहरू, एकदमै बुद्धिमान र समझदारबाट चाहिँ लुकाइदिनु भयो अरे के। किनभने त्यो बुद्धिमानीहरूलाई जति भने पनि टेर्दैन, तँभन्दा त मैले बढी जानेको छु भन्ने हुन्छ। तर बालकहरू त्यस्तो हुँदैन, बालकहरू केही कुरो नौलो कुरो थाहा पायो भने कसलाई सुनौ कसलाई सुनौ होइन, मजाले सुनाउनलाई अगाडि बढिहाल्छ। अनि 27मा के भन्नुभयो? मेरो पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। एभ्रिथिङ, सबै भन्नुभएको छ है। बुझ्दै हुनुहुन्छ? पिताको जस्ताको त्यस्तै कन्ट्रोल मसँग छ भन्नुभएको। जे पिताको त्यो मेरै हो भन्न खोज्नु भएको। सबै पिताले ममाथि दिनुभएको छ भन्दै हुनुहुन्छ, मलाई दिनुभएको छ भन्दै हुनुहुन्छ। अनि पिता बाहेक पुत्रलाई कसैले चिन्दैन अहिलेसम्म, यति बेलासम्म, र पुत्र बाहेक पितालाई कसैले चिन्दैन यति बेलासम्म। अब विचार गर्नुहोस्, यहुदीहरूले चिनेकै रहेनछ पितालाई, जबकि उनीहरूको सबैभन्दा महान आज्ञा नै के हो भने तिमीहरूले आफ्नो परमेश्वरलाई सारा होइन प्राण आत्मा शरीर सबै चिजले प्रेम गर भनेको छ। पुत्र बाहेक पितालाई कसैले चिन्दैन भन्दै गर्दाखेरि त यो त यस्तो टेन्सनको कुरा हो कि यहुदीहरूको त खुट्टामा बन्चरोले हाने जस्तै हो। उनीहरूले के भन्थे, हामीले जस्तो परमेश्वर पितालाई कसले चिनेको छ भन्छन् धर्मगुरुहरू। येशूले भन्नुहुन्छ म पुत्रले बाहेक त पितालाई कसैले चिन्दैन, चिनेको भए त पुत्रलाई घृणा गर्थेन। परमेश्वरको पुत्र स्वयं तिनीहरूको अगाडि खडा भइसक्यो, इन्कार गरेर बसेको छ। अनि जसले येशूलाई घृणा गर्छ त्यसले पिता परमेश्वरलाई पनि घृणा गर्छ। जसले येशूलाई इन्कार गर्छ त्यसले पिता परमेश्वरलाई पनि इन्कार गर्छ। अनि तिनीहरूले पनि चिन्छन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्छन्। अब यहाँ हो कुरो चाहिँ, येशू बाहेक कसैले पितालाई चिन्दैन भन्नुभयो, तर येशूले जसलाई चाहनुभयो त्यसले चाहिँ चिन्न सक्छ। त्यसको मतलब जसले येशूलाई अब चिन्छ, जो येशूको चेला हुन्छ, उसले पनि पिता परमेश्वरलाई चिन्छ भन्दै हुनुहुन्छ। त्यही भएर आज हामीले येशूलाई चिनेको कारणले हाम्रो पिता परमेश्वरलाई चिनेको हो। पहिला पिता परमेश्वरलाई डाइरेक्ट चिनेर चाहिँ येशूलाई चिनेको होइन, येशूको नाउँमा हामीले ग्रहण गरेको कारणले हाम्रो पिता परमेश्वरलाई हामीले चिनेको हो। बुझ्दै हुनुहुन्छ? येशूले त्यो इच्छा गर्नुभयो, येशूले हाम्रो लागि त्यो बाटो तयारी गरिदिनु भयो, अनि येशूद्वारा हामीले पितासँग हाम्रो सम्बन्ध राख्न सक्यौँ। त्यही भएर हामी जहिले पनि पितालाई धन्यवाद येशूको नाउँमा भन्छौँ नि त। सिधै धन्यवाद भन्न सक्थ्यौँ नि त होइन, येशूको नामै नलिकन नि धन्यवाद भन्न सक्थ्यौँ, तर हामी होइन, आमेन भन्दा पनि हामी येशूको नाउँमा आमेन गर्छौँ। धन्यवाद दिँदा परमेश्वर पिता तपाईँलाई येशू मसीहको नाउँमा धन्यवाद भन्छौँ। हो, येशूले त्यो इच्छा गरिदिनु भयो, येशूले प्रकट गरिदिनु भयो पितालाई। त्यो कहिले देख्नै नसकेको पिता, के हो के हो भनेर बसेको पितालाई चाहिँ येशूले यो हो भनेर प्रष्ट रूपमा देखाइदिनु भयो। त्यसपछि उहाँले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। हेर्नु है, सबै जो थाकेको छ, बोझले लादिएको छ, कस्तो थकाइ हो, संसारबाट विरक्त भएर बसेका मानिसहरू, बोझ कस्तो बोझ हो, अन्धकारको शक्तिले हालिदिएको बोझ, त्यो भारी, दुष्ट शैतानले हालिदिएको भारी, संसारले धान्नै नसक्ने गरी हालिदिएको भारी छ हाम्रो जीवनमा। त्यस्ता मानिसहरू म कहाँ आऊ भन्नुभयो। अनि उहाँले के भन्नुभयो, म तिमीलाई विश्राम दिनेछु। अब विश्राम भनेको के हो त? भनेको सबै कुराबाट छुटकारा पाएर आराम गर्ने। आराम गर्न त्यो भारी चाहिँ के हुनुपर्छ? त्यो भारी हटेको हुनुपर्छ। त्यो भारी हटेन भने त विश्राम गर्न सक्छ? हाम्रो कसले, किशोर सरले कि कसले भन्दै हुनुहुन्थ्यो, एकजना मान्छे ट्रकमा बाटोमा हिँडिरहेको रहेछन्, गाडीमा होइन, ट्रकमा हिँडिरहनु भएको रहेछ। बाटोमा एकदम ठुलो भारी बोकेर, घाँसको भारी बोकेर एकजना बुढी बुढी आमा हिँड्दै हुनुहुँदो रहेछ। अनि ट्रक ड्राइभरले के भन्यो अरे भने, ल आमा कहाँसम्म जाने हो, म पुऱ्याइदिन्छु, ल पछाडि बस्नुहोस् भने अरे। आमा त पछाडि बस्नु भएछ, पछाडि त बस्नु भएछ, ट्रक त गएछ, भरे त ओर्लिँदा त आमा त भारी बोकेरै ट्रकमा बस्नु भएको रहेछ। अब त्यो भारी सजिलो भयो त उहाँलाई? अब त्यो ट्रकमा बस्दा पनि भारी बोकेर बसेपछि ट्रक त त्यहीँ छ त, मान्छे चढेपछि त्यो भारी त्यहीँ ट्रकमा राखेर बिसा भए त हल्का हुन्थ्यो नि त। येशूले यहाँ हे सबै थाकेर बोझले दबिएका हो म कहाँ आऊ भनेको चाहिँ भारी यहाँ बोकेर नआऊ भनेको हो क्या। तिम्रो भारी ल्याउने ठाउँ होइन खासमा चाहिँ, त्यो फालेर आऊ, छोडिदेऊ, त्यो सक्यो तिम्रो पुरानो जिन्दगीको भारी।
मसँग आऊ, म तिमीलाई विश्राम दिन्छु। त्यति मात्रै भन्नु भएन उहाँले, मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक। जुवा थाहा छ तपाईँहरूलाई? जुवा के हो? पक्कै पनि थाहा हुनुपर्छ, मलाई भन्दा धेरै तपाईँहरूलाई थाहा हुनु। जुवा भनेको हलो जोत्दाखेरि चाहिँ टक्क दुईटा गोरुलाई यसरी राखेको हुन्छ होइन, एकपट्टि एउटा गोरु, अर्कोपट्टि अर्को गोरु। अनि यो जुवा भनेको एउटा गोरुले जोतिँदैन के जुवा, जुवामा त दुईटा गोरु चाहिन्छ नि तान्नलाई होइन। अनि येशूले के भन्नुभयो? मेरो जुवा ल्याऊ भन्दै हुनुहुन्छ, एकजनालाई भन्दै हुनुहुन्छ। भनेपछि एकजनाले त जोतिँदैन भनेपछि अर्को गोरु त्यहीँ छ। त्यो तान्ने गोरु र जान्ने गोरु चाहिँ येशू हुनुहुन्छ। अनि म तिमीलाई सिकाउँछु भन्नुभयो, तिमी एउटा गोरु भयौ होइन, एकपट्टि बसेर तान्ने, म चाहिँ एउटा जान्ने गोरु, म सिकाउँछु। मलाई थाहा छ हाम्रो हजुरबाहरूले के गर्नुहुन्थ्यो भने नयाँ गोरुलाई जोत्न सिकाउन चाहिँ पुरानो गोरुसँग राख्नु पर्थ्यो क्या। पुरानो गोरुले राम्रोसँग सिक्या हुन्छ तान्न, नयाँ नयाँ राख्यो भने त यस्तो उफ्रिन्छ तिनीहरू कहाँ कहाँ पुग्छ पुग्छ क्या। एकपट्टि पुरानो गोरु राख्यो, एकपट्टि नयाँ गोरु राख्यो भने अनि त्यो पुरानो गोरुले नयाँ गोरुलाई कन्ट्रोल गर्दो रहेछ क्या, समाउँदै लाँदो रहेछ। हो, पुरानो गोरु यहाँ येशू हुनुहुन्छ, नयाँ गोरु हामी जोत्नको लागि जुवाभित्र। त्यो भएर मेरो जुवा तिमीहरू लिऊ भन्दै हुनुहुन्छ, ताकि म तिमीहरूको त्यो सबै बोझहरू हटाउन म तिमीहरूसँगै छु भनेको के। बुझ्दै हुनुहुन्छ? फेरि हामी चाहिँ आएर विश्राम पाउने रहेछ भनेर आनन्दले सुत्न पाउने रहेछ भने होइन है। म चाहिँ मजाले सुत्छु, ल जानुहोस् तपाईँ जोत्नु भने होइन। मेरो जीवनका हरेक भारी बोझ सङ्घर्ष अब म एक्लै लड्दिनँ, मसँग अब येशूले लड्नुहुन्छ। अब येशू मसीह स्वयं जान्ने जसले चाहिँ लड्न सक्नुहुन्छ, उहाँ मसँग आएर मेरो समस्याहरूमा सहायता गर्नुहुन्छ भनेको। उहाँ मैसँग जोत्नुहुन्छ अनि मभन्दा जान्ने उहाँ हुनुहुन्छ जोत्नलाई। यो भन्दै हुनुहुन्छ। विश्राम दिन्छु भनेको सुतेर बस्छु भन्न खोजेको होइन, म केही पनि गर्दिनँ सबै तपाईँले गरिदिनुहोस् भन्न खोजेको होइन। मेरो जुवा आफूमाथि लिऊ भन्नुभएको छ र मेरो जुवा सजिलो छ भन्नुभएको छ। फेरि म विनम्र र कोमल हृदयको नि छु भन्नुभएको छ। भनेको तिमीलाई म जुवामा हालेँ भन्दैमा लौरै लौरै ड्यामका ड्याम पिट्दै लखाट्दिनँ भन्न खोजेको कि। त्यो गोरुलाई कति पिट्थ्यो हाम्रो हजुरबाहरूले है, त्यो अटेरी गरेपछि त ड्यामका ड्याम पिट्ने हो के। त्यो लाइनभन्दा अलि दायाँ बायाँ लाग्न थाल्यो भने त्यो अलि छड्के छड्के लाग्ने खालको गोरु हुन्छ कि कतिवटा, जति पिट्दा नि हुँदैन। अनि यति पिट्न पर्थ्यो कि ड्यामका ड्याम पिटेर त्यो ड्यामै ड्याम पर्ने गरी पिट्थ्यो कि रिसाएर। तर येशूले भन्नुहुन्छ म त्यसरी पिट्दिनँ, त्यति साह्रो छैन। यहाँ हेर्नु त के भन्नुभएको छ, किनभने म विनम्र र कोमल हृदयको छु भनेको म साह्रै अति नै चाहिँ गर्दिनँ, जुवामा राखेपछि टेन्सनै हुने गरी बनाउँदिनँ, तर जोत्न त पर्छ येशूसँगै। अनि म तिमीहरूलाई आफ्ना आत्मामा विश्राम दिनेछु। यो विश्राम यस्तो विश्राम हो जहाँ तपाईँ जस्तो सुकै परिस्थितिमा पनि येशू धन्यवाद भन्न सक्ने अवस्थामा पुग्नुहुन्छ। उहाँले अझै एउटा कुरा थप्नुभयो, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। उहाँको जुवा किन सजिलो छ? किनकि उहाँ जान्ने गोरु हुनुहुन्छ। अघि मैले भने नि, उहाँले हामीलाई सिकाउने हो क्या, त्यो भएर हामीलाई सजिलो छ त्यो जुवा तान्नलाई। येशूले जस्तो दुःख भोग्नु पर्दैन त्यति साह्रो हामीले। येशूले एकदमै धेरै दुःख भोग्नु भएको छ। येशूले राज्यको प्रचार गर्न, सुसमाचार सुनाउन जति दुःख गर्नुभयो नि, त्यो हामीले गर्नु परेको छैन। येशूले क्रुसमा टाँगेर मर्नु पर्यो, हामी क्रुसमा टाँगेर मर्नु पर्दैन। त्यो भएर सजिलो छ, उहाँलाई भन्दा हामीलाई सजिलो हुन्छ। अनि उहाँले भन्नुभयो हलुको पनि छ भन्नुभयो, किनभने बोक्ने चाहिँ उहाँ हुनुहुन्छ। येशूले हाम्रो पापलाई बोकेर, कसको पापलाई? सबै मानिस जातिको, आदम र हव्वादेखि अब पृथ्वीको अन्तिमचोटि जन्मिने बच्चाको पाप पनि बोकेर उहाँ क्रुसमा जानुभयो। त्योभन्दा भारी के थियो होला र? त्यस्तो भारी हामीले बोक्नु पर्दैन। येशूले दिने राज्यको भारी चाहिँ हलुको छ, त्यसमा हामी आनन्दले रमाई रमाई सेवा गर्न सक्छौँ। त्यो भएर त आज हामी आत्मामा भनेर आनन्दित हुँदै सेवा गर्दै हिँड्न सकेका छौँ त। कति आनन्द हुन्छ हामीलाई महिमामा सङ्गतिमा हिँड्दाखेरि, मानिसहरूलाई गवाई दिँदाखेरि हामीलाई कति आनन्द लाग्छ। पहिला कति तडपेर बसेका मान्छेहरू हेर्नु त, दुष्ट आत्माले सताएर, भूत आत्माले सताएर, घरमा झगडा मचाएर गरिबीको चपेटामा राखेर खाना लाउन गाह्रो भएका मान्छेहरूलाई परमेश्वर पिताले कति अगाडि ल्याउनु भएको छ। मरेपछिको के हो के हो भन्ने मान्छेहरूलाई ओहो मेरो पिताको घरमा पो म जाँदैछु त भन्ने बनाइदिनु भएको छ। नत्र मान्छे अलमलमा थिए, पिण्ड चढाएको छ, त्यो कसलाई चढा थाहा छैन, यहाँबाट पिण्ड चढाएर कहिलेसम्म खाने हो थाहा छैन, अब मैले चढाउन्जेल त पिण्ड खान्छ उसले, म मरेपछि मेरो छोराले खुवाउँदैन पिण्ड, फेरि उसलाई कसले खुवाउने हो पनि थाहा छैन, अलमल्लमा परेर बसेको छ। अब त हामी अलमल्लमा छैनौँ, अब त हामी मेरो पिताको घरमा म जाँदैछु, न त मलाई पिण्ड चाहिन्छ न केही दान दक्षिणा चाहिन्छ, म त झन् मेरो साँच्चीकै पिताको घरमा गएर बस्छु। हेर्नु त, अँध्यारोमा बसेको मान्छे, अन्धकारमा बसेको मान्छेलाई सिधा कनेक्सन देखाइदिनु भयो, पिताको घरको बाटो देखाइदिनु भयो। अब त हामीलाई त खुसी लाग्छ। पहिला पहिला मर्न डर लाग्ने मान्छे अब त मर्न पनि डर लाग्दैन, किन भन्दा मरेपछि त झन् संसारको टेन्सनै साफ, सिधै एकैचोटि पिताको घरमा। ठिक छ, बाँचुन्जेल पिताको सेवा गर्ने हो यहाँ बस्दाखेरि, तर मेरो यो घर त मेरो होइन रहेछ भन्ने कुरो बुझ्यो नि त हामीले। एउटा भजन छ के, यो दुनियाँ मेरो घर होइन, साँच्चै यो मेरो घर होइन, यस दुनियाँमा आराम छैन भन्ने गीत छ के, यो दुनियाँ मेरो घर होइन। येशूले भन्नुभयो, तिमीहरू संसारको हुँदो हौ त संसारले तिमीहरूलाई माया गर्थ्यो, तिमीहरू यो संसारको होइनौ, तर पनि मैले संसारमा राखेको हो, तिमीहरूको नागरिकता स्वर्गमा छ भन्नुभएको छ। अहिले चाहिँ यहाँ राज्यको काम गर्नुपर्ने छ के। अनि जति हामी मृत्युको नजिक जान्छौँ त्यो हाम्रो लागि असल कुरा हो। बाइबलमा वचनमा के लेखेको छ भने धर्मीजनहरूको मृत्युमा परमेश्वर खुसी हुनुहुन्छ। अब अचम्म लाग्छ, मान्छे मर्दाखेरि परमेश्वर किन खुसी हुनुहुन्छ जस्तो लाग्छ नि त होइन? त्यो पनि धर्मीजन रे, परमेश्वरको ठुलो सेवा गर्दै हिँडेको मान्छे मर्दा परमेश्वर झन् खुसी हुनुहुन्छ रे। अचम्म लाग्छ हामीलाई त, झन् त्यस्तो मान्छे झन् परमेश्वरको लागि दुःखको कुरो होइन र? होइन, त्यो त फाइनल कुरा हो। ऊ परमेश्वरलाई भेट्न उसको परमेश्वरको घरमा गयो, उसको काम सकायो। येशूले हाम्रो निम्ति सबै कुरो गरिदिइसक्नु भएको छ। त्यो बोक्नुपर्ने कुरो सबै उहाँले नै गरिदिनु भएको छ। हामीलाई केही गाह्रो छैन। उहाँको अगाडि हाम्रो दुःख केही पनि होइन। उहाँको अगाडि उहाँको कोर्राको चोटले हामी निको भयौँ भन्छौँ नि, उहाँले कोर्रा खानुभयो, हामी चाहिँ निको भयौँ क्या। हेर्नु न कस्तो उल्टो कुरो छ। दुखाइ चाहिँ उहाँलाई, निको चाहिँ हामीलाई। भनेपछि उहाँले जस्तो कोर्रा खाएर हिँड्नु परेको छैन हामीलाई। उहाँ क्रुसमा मरेको कारणले हामीले जीवन पायौँ भनेको छ, हामी क्रुसमा टाँगिनु परेको छैन, होइन? उहाँलाई आफ्नैहरूले घृणा गरे, थुके, कुटे, हामीले कम्तीमा पनि थुकाइ त सहनु परेको छैन कतिचोटि, कोही कोहीले मात्रै हो त्यो, न त धेरै जसो त हामी आफ्नो तरिकाले हिँड्न सकेका छ। अलिअलि गाली गर्छन् होइन आफन्तहरूले। उहाँलाई त पुरै देशभरिबाटै गाली गरेको थियो, चिन्नु नजान्ने मान्छेले नि गाली गरेको थियो त्यतिखेर, अपराधीहरूले पनि गाली गरेको थियो। हामीलाई त के धेरैमा धेरै दुई चारजना परिवारले गर्छन्। पाउने ठाउँमा त हाम्रो फेरि इज्जत छ होइन, हाम्रो महिमामा सङ्गतिमा जाँदा हाम्रो जनहरूले कति माया गर्नुहुन्छ हामीलाई, कति प्रार्थना गर्नुहुन्छ। अब यो मत्ती 11 अध्यायमा सरसर्ती तपाईँहरूलाई आज के के पढ्यौँ म याद दिलाउँछु। मत्ती 11 अध्यायको सुरुवातीमा के भन्नुभयो भने यूहन्नाले प्रश्न सोध्यो आफ्नो चेलाहरूलाई, मसीह उहाँ नै हो त कि हामी अरूको प्रतीक्षा गर्ने हो? आउनेवाला मसीह उहाँ नै हो कि होइन? गएर सोध भनेर पठायो। येशूले कन्फर्मेसन दिनको लागि हो म नै हो भन्नको लागि के भन्नुभयो? तिमीहरूले जे देखाएको छौ गएर बप्तिस्मा दिने यूहन्नालाई भनिदेऊ, अन्धाहरूले दृष्टि पाइरहेको छन्, लङ्गडाहरू हिँडिरहेका छन्, कुष्ठरोगीहरू शुद्ध पारिएका छन् अथवा निको पारिरहेका छन्, बहिराहरू जसले कान सुन्न सक्दैनन् उनीहरूले सुनिरहेका छन्, मरेकाहरू पनि जीवित भइरहेका छन् र गरिबहरूलाई अथवा दरिद्रहरूलाई सुसमाचार प्रचार गरिँदैछ, यो गएर भनिदेऊ भनेर कन्फर्मेसन दिनुभयो। अनि येशूले बप्तिस्मा दिने यूहन्नालाई चाहिँ सबैभन्दा महान अगमवक्ता भनिदिनु भयो। बप्तिस्मा दिने यूहन्नालाई। त्यसो भए सबैभन्दा महान अगमवक्ता बप्तिस्मा दिने यूहन्ना हो भने येशू अगमवक्ता होइन भन्ने कुरो पनि उहाँले यहीँ जोडेको। म अगमवक्ता होइन, म परमेश्वरको पुत्र हो, म परमेश्वरको छोरा हो भनेर उहाँले भन्दै हुनुहुन्छ। किनभने कतिजनाले चाहिँ उहाँ होइन, के अरे परमेश्वर चाहिँ होइन, उहाँ ठुलो अगमवक्ता चाहिँ हो भन्छ। तर येशूले के भन्नुभएको छ यहाँ? बप्तिस्मा दिने यूहन्ना भन्दा ठुलो अगमवक्ता कोही पनि छैन भन्नुभयो। त्यसो भए त्यसो भए त येशू चाहिँ अलि सानो अगमवक्ता भयो नि त, त्यसो भए त यूहन्ना भन्दा नि, होइन? किनकि यूहन्ना त सबैभन्दा ठुलो अगमवक्ता भनिदिइसक्नुभयो येशू आफैले। त्यो भएर येशू अगमवक्ता होइन। उहाँले अगमबाणी पनि गर्नुभयो, तर उहाँ अगमवक्ता मात्र होइन, उहाँ चाहिँ परमेश्वरको पुत्र, परमेश्वर स्वयं हुनुहुन्छ भन्ने कुरो हामीले यहाँबाट पत्ता लगाउँछौँ। र उहाँले अर्को कुरा पनि के जोड्नुभयो भने, अब यूहन्नाले चाहिँ केही खाएन, शुद्ध जीवन जियो, यहुदी भएर जियो, पवित्र भएर जियो, तिमीहरूले उसलाई चाहिँ भूत लाग्यो भन्यो, ए खाना नि खाँदैन, अब सलह फट्याङ्ग्रा खाएर हिँडेको छ, होइन, मह खाएर हिँडेको छ, ए के हो खालको मान्छे हो, किनकि पुजारीले त मासु खान पर्ने हो, होइन, मासु पनि अलि राम्रो राम्रो भागको मासु खान पर्ने हो, अलि राम्रो राम्रो खानेकुराहरू खान पर्ने हो भने उसलाई येशूले चाहिँ फेरि खानुहुन्थ्यो, होइन। अब येशूले चाहिँ खाएको देखेर ए हेर खान नपाएको जस्तो, घिचुवा जस्तो, जोसँग नि बसेर खाछ, पापीहरूसँग बसेर खाछ, मूर्तिपूजकहरूको घरमा गएर खाएको छ, यस्तो नि गुरु हुन्छ, यसो हुन्छ भनेर चाहिँ भन्थे। तिनीहरूले दोष लायो। तर येशूले भन्नुभयो तिमीहरूको बुद्धि त्यति नै छ, बुद्धिले धान्न नसकेपछि तिमीहरू यस्तै व्याख्या गर्छौ भनेर भन्नुभयो। अर्को चाहिँ पश्चाताप नगर्ने सहरहरूलाई उहाँले धिक्कार भन्नुभयो। जुन जुन सहरमा गएर जुन जुन मानिसहरूलाई उहाँले ती ठुलो कामहरू गर्नुभयो, चङ्गाइका कामहरू गर्नुभयो, उनीहरूलाई निको पार्नुभयो, सिकाउनु भयो, तर उनीहरूले स्वीकार गरेनन्, पश्चाताप गरेनन्, त्यस्ताहरूलाई उहाँले के भन्नुभयो, धिक्कार धिक्कार धिक्कार, तिमीहरूलाई गर्नुको साटो त बरु यहाँ गरे भए तिनीहरू अहिले घोडा टेकेर खरानी घसेर पश्चाताप गर्थ्यो, नम्र हुन्थ्यो, तर तिमीहरूलाई त बेकारै गरे जस्तो भयो भनेर भन्नुभयो। र त्यो पश्चाताप नगर्नेहरूलाई अर्को के भन्नुभयो भने त सदोमको भन्दा पनि बढ्ता तिमीहरूलाई हालत आउनेवाला छ। त्यो हालत अनन्तको हालत हो, त्यहाँबाट कहिले पनि निस्कन मिल्दैन, त्यो नरक हो, नरकभन्दा ठुलो हालत अर्को केही पनि छैन। सदोममा त शरीर मर्यो, तर अब यो अन्तिम न्यायको दिनमा आत्मालाई पनि नष्ट गर्ने दिन आउँदैछ भनेर उहाँले जोड्नुभयो पश्चाताप नगर्नेहरूलाई। अनि यसबाट के सिकेका थियौँ हामीले? आजको दिनमा येशूबाट पाएको आशिषलाई चाहिँ उहाँको राज्यको निम्ति हामीले काम गरेनौँ, उहाँको महिमाको निम्ति काम गरेनौँ भने उहाँले हामीलाई पनि धिक्कार भन्नुहुन्छ भन्ने कुरा हामीले पढ्यौँ। अर्को के हेऱ्यौँ? थकितहरूलाई विश्राम। उहाँले के भन्नुभयो त? सबै कुरो स्वर्ग र पृथ्वीको अब सबै मलाई दिएको छ, होइन, स्वर्ग र पृथ्वीको अधिकार। अनि त्यसपछि पिताले सबै कुरो मलाई सुम्पिनु भएको छ र पिताबाट जे मैले पाउँछु त्यो मैले अरूलाई पनि दिन सक्छु। पिताले मलाई चिन्नु भएको छ, अरूले चिन्दैन भनेको तिमीहरूले त मलाई चिन्न नै खोजेनौ, चिनेकै छैनौ अहिलेसम्म। र फेरि पितालाई पनि म मात्र चिन्छु, तिमीहरूले अहिलेसम्म चिनेको छैन, तिमीहरूले चिनेको भए त मलाई विरोध गर्थेन भन्ने कुराहरू उहाँले जोड्नु भएको हो। र यसो हेर्नुभयो सबै त्यहाँ विरक्त लाग्दा मान्छेहरू, के आशा नभएका मानिसहरू, आशाविहीन भएका मान्छेहरूलाई देखेर हे सबै थाकेर बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु, आऊ। कति त्यो टेन्सनमा हिँड्छौ तिमीहरू, कति गनगनाउँदै हिँड्छौ तिमीहरू, कहाँ कहाँ हिँड्छौ तिमीहरू, आशा खोजेर चङ्गाई खोजेर कहाँ कहाँ दौडेको, कहाँ कहाँ भौतारिएको, छोडिदेऊ त्यो, त्यहाँ फालिदेऊ, त्यो छोडिदेऊ, यता आऊ, म कहाँ आऊ, मैले दिने हो तिमीहरूलाई भन्नुभयो। र बरु मेरो जुवा तिमीहरूले राख भनेको, मैले सिकाए अनुसारको जीवन जिउन सुरु गर, अनि तिमी एक्लै हुने छैनौ, म तिमीहरूको साथ साथमै तिमीहरूलाई सिकाउँदै अगाडि बढाउनेछु। मैले जुन कुरा सिकाउँछु त्यो चाहिँ त्यस्तो संसारले दिएको जस्तो दिक्क लाग्ने भारी म तिमीहरूलाई दिँदिनँ। यसुले तपाईँलाई सगरमाथामा गएर पूजा गरेर आइज भन्नुभएको छैन, होइन? अनि त्यस्तो भने त गाह्रो हुन्थ्यो होला, मरेपछि यो कुरा गरिस् भने मात्रै स्वर्ग जान्छ भनेर भन्नुभएको छैन। यति यति दान दक्षिणा गरिस् भने मात्रै तिमीहरू स्वर्ग जान्छ भनेर भन्नुभएको छैन। यति सजिलो तरिकाले उहाँले हामीलाई माया गर्नुभएको छ, यति सजिलो प्रेम दिनुभएको छ, हलुको भारी जति सबै उहाँले लिनुभयो, हामीलाई हलुको बनाइदिनु भयो। यी कुराहरू हामीले आज पढ्यौँ है त। ल, अब तपाईँहरूलाई केही प्रश्न छ भने हामी प्रश्न उत्तरतिर जान्छौँ है त। ल, तपाईँहरूलाई केही प्रश्नहरू छ भने हजुरले